जनताप्रति जवाफदेही हुनु पर्दैन? त्यही चुनावको बेला मात्रै चाहिने जनता भएपछि आउनु पर्दैन जनतासँग। यो फोहोरको दुर्गन्ध यही ढङ्गले चल्छ भने यो बासिन्दा बद्री दाईको घरमा हुन्छ अर्को मिटिङ, उहाँको बैठक त्यहाँ हुन्छ। र स्थानीय बासिन्दाको समग्र एउटै आवाज हो, यो ठाउँमा फोहोर फाल्न दिइसकेपछि जनताले भने अनुसार
हामी यस फोहोर मैला बन्चरे वासीहरू धादिङ नुवाकोट एरिया ठुलै छ। राज्यले चाहिँ हामीलाई एकदमै दमन गरेर चाहिँ यहाँ फोहोर ल्याएर फाल्न खोजिरहेको छ। यसको विरुद्धमा युवाहरूको यो साङ्गठनिक एउटा आवाज हो। यो आम पीडित जनताहरूको चाहिँ अब भोलिदेखि यसमा केही भयो त्यस्तो भने सरकारले दमन गर्न खोज्यो भने हामीहरूका चाहिँ मागहरूको सम्बोधन नगरिकन अगाडि बढ्यो भने त्यसको लागि आम जनताहरूले चाहिँ सरकारलाई पनि छोड्ने छैन, यहाँ फोहोर फाल्न दिने छैन।
दर्शकवृन्द नमस्कार। शिवपुरी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दछु। र आज म आइपुगेको छु नुवाकोट जिल्लाको ककनी गाउँपालिकाको यो बन्चरे डाँडा, जहाँ यहाँ चाहिँ यो काठमाडौँ महानगरपालिकाको फोहोर फाल्ने स्थानको चाहिँ निर्माण हुँदै गरेको रहेछ ल्यान्ड। र आज यहाँ कार्यक्रम भइरहेको छ, जुन चाहिँ फोहोर मैला व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम रहेको रहेछ, जुन यहाँका स्थानीय युवा क्लबहरूले गरेको कार्यक्रममा को दृश्यलाई लिएर यहाँहरू माझमा आज उपस्थित भएको छु। लागौँ यहाँहरू कार्यक्रमको दृश्यतर्फ।
मैला यहाँ फाल्न दिनुको कारण के थियो? काठमाडौँ उपत्यकामा एक दिन फोहोर रोकिँदाखेरि ल अब हाम्रो त सर्व
यहाँ त धेरै विकसित ठाउँ हुन्छ, बाटो पिच हुन्छ, सडकमा बत्तीका लाइन डोरी बल्छ, राति पनि अँध्यारो हुँदैन भन्ने थियो। तर आज आउँदा फोहोरको गन्ध र फोहोरको सगरमाथा सिस्टोल बन्यो। त्यसकै भन्दा पनि यहाँ कठिनाइ नै बन्चरे बन्ला र यहाँ जनमासलाई हैजा रोगहरू फैलेला, यहाँको लागि चाहिँ दुर्गन्धी कसरी खप्ने भन्ने चाहिँ सोच भएर आज यो चाहिँ ककनी 2 र चाउते 3 यो क्लबलाई चाहिँ म धन्यवाद दिन्छु।
र यहाँको जनताहरूलाई चाहिँ दिएका जुन आशाहरू छन् ती आशाहरूलाई निराशामा परिवर्तन गर्ने कामहरू यहाँका मान्यज्यूहरू र यहाँका प्रतिनिधिज्यूहरूले पनि गरेका छन्। म अन्य कुरा राख्न चाहन्न, म मात्र एक दुईटा कुरा भन्न चाहन्छु। हिजो 15 वर्षको केटा 30 वर्षको भयो, 2 वर्षको लागि भनेर फालेको फोहोर आज 30 वर्षसम्म यही ठाउँ गाउँका जनताले सुँगेर बस्नु परेको छ। जग्गा अधिकरणका कुराहरू लिएर आउँछन्, झुक्काउने कुराहरू लिएर आउँछन्। जग्गा अधिकरण चाहिँदैन हामीलाई। यही माटोलाई समातेर हामीले चाहिँ मुठीमा राखेर छातीमा राखेर कसम खाउँ त। यो तपाईँको फोहोर मैला व्यवस्थापन गर्नलाई कुनै आइतबारको कुरा छैन। यहाँ मान्यज्यू आउनुहोस् नआउनुहोस्, भोलि मन्त्री परिषदका कुरा होलान्, यताउता कुराहरू होलान्। काठमाडौँमा बस्ने व्यक्तिहरूले चाहिँ स्वच्छ हावापानीमा बाँच्न पाउने, ओखर पौवा सिसीडोल ककनी गाउँपालिकामा बस्नुपर्ने व्यक्तिहरूले चाहिँ स्वच्छ हावापानीमा बाँच्न नपाउने आफ्नो।
यही बासिन्दालाई हो, यही वरिपरिको। यतापट्टि धादिङ जिल्ला छ, यतापट्टि नुवाकोट छ। नुवाकोट र धादिङको पनि कयौँ विवाद गराइदिन चाहन्छ ऊ। राज्यको पहिलो अङ्ग ऊ भएपछि ऊ जवाफदेही हुन पर्दैन? जनतासँग हामीसँग सम्झौता गर्छ भने ऊ पहिलो अङ्ग हो भनेर आफूलाई दावा गर्छ भने उसले आफ्नो कुरा भन्न सक्नु पर्यो नि, आफ्नो कुरा क्लियर उसले भन्न नसक्ने। अनि समस्या जति जनताका टाउकोमा त उहाँहरूको त यस्तो विवाद छ भनेर हामीलाई नै देखाइदिने। धादिङलाई कुन किसिमको सुविधा दिने हो उसले विकासका फोहोर मैलाको।
समितिको प्रतिनिधिमण्डल पनि आएर घुमेर गयो। उहाँहरू के भन्नुहुन्छ, यो त ज्यादती भयो, यो त अस्तव्यस्त भयो भन्नुहुन्छ हाम्रो अगाडि। त्यहाँ गएर कसैले पनि सुनवाई हुँदैन। आज यही फोहोरको विषयमा धेरैचोटि आवाज उठाइयो, केही पनि भएन। अहिले नेकपाको सरकार छ, म गाउँपालिकाको उपाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि यो प्रश्न गर्न चाहन्छु। ककनी 2 का वडाध्यक्ष पनि हुनुहुन्छ, जहाँ सिसडोल यो बन्चरे डाँडा 2 नम्बर वडामै पर्छ। 3 नम्बर वडाका वडाध्यक्षज्यू पनि हुनुहुन्छ, 1 नम्बरका किन आउनु भएन, उता धुनमेसीको 1 का चन्द्रजी पनि हुनुहुन्छ। तपाईँहरूको जिम्मेवारी भूमिका छैन, चुपो लाएर बस्दिने, उहाँ गएर केही चाहियो भने बजेट हालिदिनु भन्ने। कोभिड कोरोनाको सङ्क्रमण भयो, हामीलाई यति मास्क र सेनिटाइजरले साबुनले भनेर माग गर्न जाने, अरू कुराहरूमा तपाईँहरूको जिम्मेवारी छैन। किन चुप्पो लाएर बस्नुभयो? यी जनताहरू तपाईँको होइन, तपाईँहरूले भोट दिएर तपाईँलाई जिताएर पठाएको होइन। हिजो ककनी गाउँपालिका धुनमेसी नगरपालिकाले स्थानीय निकायको निर्वाचनमा गरेको प्रतिबद्धता खोइ? तपाईँ।
बाटो नभएको होइन। एक वर्ष अगाडि हामी यो बाटो गोरेटो बाटो हिँड्न पर्ने बाटो आज गाडी चल्ने बाटो भइसक्यो, बाटो छ, तर व्यवस्थापन खोइ, पिच खोइ। र धेरैले लामो समय बोल्नुभयो, धेरै बोल्ने मान्छे पनि हुनुहुन्छ यहाँ, पदमा बसेर, कुर्सीमा बसेर, तर धेरै काम गर्ने कोही पनि हुनुहुन्न। हामीलाई धेरै बोल्ने मान्छे चाहिएको होइन, धेरै काम गर्ने मान्छे चाहिएको हो। अर्को कुरा, धेरैजनाको आवाज अतिक्रमणमा गइरहेको छ। अतिक्रमण सबैले थाहा छ यसको मतलब, तर मेरो विचारमा अतिक्रमण मात्र समस्याको समाधान होइन। टन्न जग्गा जमिन हुने मान्छे चाहिँ टन्न पैसा पाएर यो ठाउँ छोडेर जाला, उसको समस्या समाधान होला, तर जग्गा जमिन नहुने मान्छे कहाँ जाने? यो अतिक्रमणले फाइदा गर्यो गरेन?
के रहेछ भने यो लिचेट लिएर आएर यहाँ ट्याङ्की बनाउनु रहेछ, यो यहाँ जम्मा भयो अनि यसबाट यहाँ पाइप।
पनि हामीले थुप्रै कुराहरू उठायौँ। फोहोर र मान्छे एकै ठाउँमा बस्न सक्दैन भन्ने मान्यतामा राख्ने व्यक्ति मध्येको म पनि एउटा हो। फोहोर र मान्छे छुट्टै बस्नुपर्छ, यदि सँगै बस्ने हो भने उपत्यकामै बस्नुपर्छ, फोहोर पनि बन्चरे आउनु पर्दैन, कुनै केही जरुरत छैन भन्ने मान्छेमा म पनि एउटा हो। र यो नगरपालिकामा मेयरसित यी कुराहरू उठाए बापत काठमाडौँ महानगरपालिकाले नियमित दिने बजेटमा हाम्रो वडालाई कटौती पनि गरेको छ। यो कुरा पनि म यहाँ पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ अहिले भन्नुहुन्छ उहाँहरू हामी अब अवरोध गर्छौँ भन्ने कुराहरू जुन निकालिरहनु भएको छ पहिला सुरुवात गर्ने साथीहरूले, त्यतिखेर हामी निर्वाचित भएको 4 वर्ष भयो, त्योभन्दा अगाडि एउटा संयन्त्रले चलेको थियो फोहोर, 12-10 वर्ष त संयन्त्रले सञ्चालित भयो यहाँ। त्यतिखेर उहाँहरूले फोहोरलाई अत्यावश्यक दमकल र एम्बुलेन्स सरहको सेवामा चाहिँ परिणत गर्नु भएको छ र त्यसलाई अवरोध गर्नेलाई चाहिँ नि नेपाल सरकारले पुलिस प्रशासन लगाएर ठोक्न पाउने अधिकार प्रदान गर्नुभएको छ। यहाँको दलीय संयन्त्रले गरेको त्यो निर्णय हो। त्यो निर्णय काठमाडौँ महानगरपालिकासित छ। अब अहिले जनप्रतिनिधिले आएर केही पनि गरेन भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरू 10 वर्ष चाहिँ उहाँहरूले ह्यान्डल गर्नुभयो। दलका प्रतिनिधिहरूले, यहाँका स्थानीय प्रतिनिधिहरूमा पनि उहाँहरू नै हुनुहुन्थ्यो। त्यतिखेर फोहोरमा हामी जाँदैन थियौँ, हामी त्यो मिटिङमा कहिले पनि गएनौँ, एटेच भएनौँ। तर उहाँहरूले हेर्दाखेरि 10 वर्ष उहाँहरूले केही गर्न सक्नु भएन। बर्खा लागेपछि सिस्टममा फोहोरको डङ्गुर लडेर बाटो अवरोध हुन्छ, यहाँका बिरामीहरू डोका बोकेर काठमाडौँ लगिनुपर्छ। त्यो हामीलाई पनि दुःख लागेको छ। तर हामीले चाहिँ सम्बन्धित निकायमा जाँदा फोहोर रोक्न हामी बस्दा उहाँहरूले गरेको चाहिँ हिजो गरेको निर्णयले के गर्छ त? सशस्त्र प्रहरी क्याम्प त्यहाँ राखेर शक्ति प्रयोग गरेर फोहोर झाल्ने विधेयक पास गरेछ दलीय संयन्त्रले र काठमाडौँ महानगरपालिकाले। त्यतिखेर संयन्त्र छँदाखेरिको कुरा हो यो, त्यो हामीले निर्णय गरे होइन नि। अहिले आएको चाहिँ निर्वाचित जनप्रतिनिधिले गरे निर्णय हो त्यो। त्यो गर्न चाहिँ उहाँहरू कसरी सहमत हुनुभयो? अवरोध गर्ने त खास हामीलाई होला। भोलि हामीलाई लाठा बजार्ने गरी, हामीलाई नै चाहिँ के लिएर गएर थुन्ने गरी यहाँ चाहिँ नि तपाईँको सार्वजनिक मुद्दा लगाइदिन्छ फोहोर रोक्यो भने। कतिपय हाम्रा चाहिँ के अरे बलामी गाउँका 4-5 जना साथीहरूले 2 वर्ष अगाडि सार्वजनिक केसमा 1 वर्ष मुद्दा भोगे घटना पनि मैले देखेको छु।
अर्को चरणमा के गर्छौँ भने यो चाहिँ वार्मअप जस्तो, भर्खरै चाहिँ तातिएको जस्तो फर्स्टमा रिजल्ट निस्किँदैन। जस्तै फौजी ट्रेनिङ अनुसार चाहिँ वार्मअप गर्दै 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 लिएर गएर तताउँदै लगेपछि शरीरका अङ्गहरू जता पनि बाङ्गिन्छन्। त्यो ट्रेनिङ कस्तो खालको हो भन्ने त्यहाँ हुन्छ। त्यसो हुँदा राज्यले त्यही खालको चाहिँ दमन गर्छ भने त्यो प्रतिरोधका निम्ति चाहिँ हामी तयार गर्ने ढङ्गले चाहिँ आम जनताहरूलाई चाहिँ यो बेल्टका 50,000 मान्छेहरूलाई कन्भिन्स गर्दै राज्यसँग चाहिँ हामी फाइनल लडाइँ लड्दैछौँ। यो महिनाभित्र हाम्रो रिहर्सल सकिन्छ। त्यस पछाडिपट्टि हामी अर्को महिना पछि चाहिँ क्रमिक रूपमा हामी वार्ता छलफल गर्न चाह्यो भने गर्छौँ, होइन भने हामी फोहोर चाहिँ उतैबाट उतै बन्द गरेर फर्काउँछौँ।
तपाईँहरूको माग यति देखिन्छ कि पुराना जुन माग राज्यले भनेको थियो पुरा गर्छु भनेका सडकको, बत्तीको देखि व्यवस्थापन गर्ने विषय, शिक्षा र यहाँको मान्छेहरूको व्यवस्थापन, स्वास्थ्यको विषयहरू थियो, ती मागहरू पुरा गर्दै र अहिले नयाँ जुन यो बञ्चरे डाँडाको चाहिँ नयाँ ठाउँमा चाहिँ फोहोर राख्ने कुरा भइरहेको छ, यो पनि यो क्षेत्रका मान्छेहरूको व्यवस्थापन होस् र त्यो पुराना मागहरू पनि पुरा होस् भन्ने तपाईँहरूको माग हो।
हजुर हजुर, हाम्रो त्यो हो पुराना मागहरू धेरै पटक सम्झौता सहमति भयो, कार्यान्वयनको पार्ट जिरो। त्यो कार्यान्वयनको पार्ट जिरो भइसकेपछि हामीले के भन्यो भने उसमा विश्वास गर्ने आधार के त?
हामीलाई विकास निर्माणमा स्वास्थ्यमा यो यो गरिदिएँ, शिक्षामा यो यो गरिदिएँ, यातायातमा यो यो गरेँ, रोजगार यो यो दिएँ, यो यो गरेँ भन्ने उसँग डेटा होस् न त राज्यसँग, त्यहाँका मान्छेहरूले अनि किन दुःख दिए भन्ने कुरा बल्ल चाहिँ हामीसँग दमन गर्न अथवा चाहिँ हामीलाई चाहिँ यहाँ फोहोर लानै पर्छ भनेर दबाब दिन दमन गर्न सक्छ उसले। तर उसँग आजसम्म डाटै छैन कुनै पनि, हामीलाई केही गरेकै छैन भनेपछि यहाँ दिनुपर्छ भन्ने जरुरी त छैन।
नमस्कार, म नेकपाको ककनी गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। यो फोहोर मैला सम्बन्धीमा अहिले यहाँ विभिन्न कार्यक्रमहरू भइरहेछ, विभिन्न चरण भइरहेछ। यो विषयमा फोहोर मैलाले यहाँको जनजीवन असर परेको बारेमा विभिन्न विषयमा टिका टिप्पणी, यहाँ बहस होइन अन्तर्क्रिया कार्यक्रम भइरहेका हुनाले त्यसमा सहभागीलाई म पनि केही कुरा राख्नु भनेर यहाँ आइरहेको छु। यसमा हामीले चाहिँ सबैले फोहोर मैलालाई ले नै काम गर्ने भन्ने मात्रै म त्यसो फरक धारणा छ मेरो त्यो सम्बन्धमा। फोहोर मैलाले काम गर्न खोज्दा खोज्दै पनि यहाँ नभएको वातावरण पनि छन् होइन। यहाँ अधिग्रहण गरेको जग्गा हराइएको छ, अधिग्रहण गरेको जग्गा भेटिएको छैन होइन। नगरपालिकाले मेरो जग्गा कैसे भनेको नेपाल सरकारलाई पनि थाहा छैन। न सिडिओ कार्यालयमा जाँदा डकुमेन्ट भेटिन्छ, न सङ्घीय मामिलामा गएर डकुमेन्ट भेटिन्छ, न चाहिँ नगरपालिकामा डकुमेन्ट भेटिन्छ। यो तारबार लगाएको छैन। यहाँ व्यथिति विभिन्न कुराहरू छन् यसमा। यो चाहिँ नगरपालिका सम्बन्धी ध्यान दिएर यहाँका चाहिँ ढुङ्गा खानीहरू चाहिँ सार्वजनिक ठाउँको ढुङ्गाहरू हराएका छन् होइन। यहाँका चाहिँ वातावरणविदहरूले कतिसम्म असर गर्छ भने थाहा छैन। 67 सालमा चाहिँ अधिग्रहण भएको छ, 69 सालमा आएर रिपोर्टहरू आएको छ होइन। रिपोर्टहरू पनि यहाँ घोटाला भएको छ। यहाँ हरेक समस्या यहाँ समस्या भएको हुनाले यसमा चाहिँ नेपाल सरकारले अलिकति विचार गरेर यसो के हो भन्ने विषयमा भोलि आदिवासी सिर्जना नहोस् भन्ने बेलैमा सुझाव चाहिँ मना गरोस् भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद।
मेरो मात्रै समस्या होइन, यो 18वटा नगरपालिकाको फोहोर जान्छ, यो राष्ट्रको समस्या हो। तपाईँ प्रधानमन्त्री कहाँ जानुहोस्, मन्त्रीलाई भन्नुहोस् भन्नुहुन्छ र हामी कहाँ जाने र कसलाई माग पेस गर्ने भन्ने नै एकदमै दुविधामा भयौँ र धेरै सङ्घर्ष गऱ्यौँ। भने नि मैले धेरैपल्ट पनि भनिसकेको छु, म बरु वडा अध्यक्ष नहुँदा म पावरफुल थिएँ, वडा अध्यक्ष हुँदाखेरि कानुन र हरेक कुराले बाँधिँदो रहेछ। बरु पहिला भने नि यसो गर्न पर्यो भनेको कुराहरू बरु गर्न सकिन्थ्यो, तर अहिले त भने सुनवाई नै हुँदैन। मेयर साहबलाई भेट्न गयो भने 20 चोटि गयो भने बल्ल बल्ल एकचोटि भेटिन्छ। कर्मचारीलाई भन्यो भने मतलबै छैन, उहाँले त्यो टेर्दै टेर्नुहुन्न। तपाईँको मेयरलाई भन्नु न, तपाईँ जनप्रतिनिधि कुरा मिल्छ, उहाँलाई भन्नुहोस् भन्नुहुन्छ, उहाँ निधाएर बस्नुहुन्छ र भनेको कुरा सुनिदिनुहुन्छ र काम सिन्को नै जिरो नै हो। र केही पनि गरेन र केही पनि लागेन नभन्नुहोस्, एकदमै लाए शक्ति फोहोरमा गर्न खोजेको हो र चेन्ज गर्न सकिएन भन्ने मात्रै हो। र फेरि पनि चेन्ज त के गर्ने त सिक्डोलमा चेन्ज गर्ने अवस्था छैन, के गर्न सकिन्छ ल तपाईँ आफै भन्नुहोस्। त्यहाँ फोहोर सदाको लागि बन्द गर्न सक्ने अवस्था थिएन, व्यवस्थापन गर्नको लागि पहिले बन्छ पहाड 3 मास अग्लो भइसकेको छ, त्यसलाई फेरि त्यो फोहोरलाई अन्त राख्ने समस्या छैन, अन्त लान सक्ने उपाय नै थिएन भने त्यहाँ गर्न सक्ने उपाय त केही पनि थिएन। र अर्को मुख्य कुरा भनेको के थियो भने मैले उठाएको कुरा पनि पहिला सुरुदेखि म वडा अध्यक्ष नहुँदा पनि बञ्चरे डाँडा दिएर हाम्रा अग्रजहरूले जुन गल्ती गर्नुभयो भन्ने लाग्छ मलाई, के अरे सरी सिक्डोल दिएर जुन गल्ती गर्नुभयो त्यहाँको जनताको तहस नहस भयो, त्यो एउटा घर हाम्रो आगो लागि भयो, आगो लागि हामीले जानी जानी आगो लगायौँ भने अब फेरि जाना जान बञ्चरे डाँडा आगो लगाउनु नदिउँ, बञ्चरे डाँडामा बनाउन नदिउँ भन्दा केही साथीहरूले चाहिँ फेरि सिक्डोलमै फाल्न मन रहेछ केदारलाई, फेरि सिक्डोलले अर्को खाल्टो खन्न मन रहेछ भन्ने हिसाबले पनि मलाई आरोप लागेको कारणले पनि म धेरै पछि हटिरहेको छु यो विषयमा। र
म भन्न चाहन्छु, म प्रतिपक्षको भूमिकामा हामीले यसलाई वास्तवमा आन्दोलन गर्नै पर्थ्यो, एउटा राजनीतिक एजेन्डाको आधारमा पनि प्रतिपक्षको भूमिका, तर हामी त्यो गर्दैनौँ। हामी गर्छौँ यहाँको जनताको सर्वे सर्वहित केमा हुन्छ, यहाँको जनताको चाहना के छ, र चाहना पनि व्यक्तिगत भयो भने म त सिधै नकार्ने मान्छे, मलाई राजनीति गर्नु छैन, म राजनीतिक पदमा त छु, मैले पाउँदाखेरि पनि छोडेको छु। म चाहन्छु अहिलेको भन्दा बेटर गर्न सकियो भने त्यो राजनीतिक पदमा जानु उचित हुन्छ, नत्र भने यत्तिकै बस्दा राम्रो हुन्छ। मान्छे ठुलो होइन, असल हुनुपर्छ, मान्छेले राम्रो काम गर्नुपर्छ। मान्छे मैले जे काम गरिरहेको छु मेरो ठाउँमा अर्को मान्छे आएर काम गर्दाखेरि मात्रै मेरो चाहिँ मूल्याङ्कन हुन्छ। एउटा मान्छेले सधैँ काम गर्यो भने त्यसको मूल्याङ्कन हुन्न। त्यसकारण कम्पेरेटिभली एउटा र अर्को बिचमा भिन्नता छुट्याउनलाई पनि त्यो अवसर प्रदान गर्नुपर्छ। त्यो अवसर दिन हाम्रो पार्टी जो कोही पनि यो फोहोर मैलामा आएर प्रतिनिधित्व गर्छ भने, त्यसका लागि सकारात्मक सोच राख्छ भने, त्यसले जनहितको लागि काम गर्छ भने, त्यसले समाज परिवर्तनको लागि काम गर्छ भने हामी पछाडि बसेर पनि सहयोग गर्न तयार छौँ। म यो तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, म भन्न चाहन्छु, विनम्र यो आभार व्यक्त गर्न पनि चाहन्छु। र यो क्लबहरू जो लाग्नु भएको छ भाइहरू, जो चाहिँ उहाँहरूको कलिलो दिमाग छ, उहाँहरूलाई धेरै इच्छा आकाङ्क्षा पनि होला, धेरै गर्न सकिन्छ भन्ने पनि लाग्यो होला। त्यसका लागि पनि म उहाँहरूलाई चाहिँ के छ भने विनम्र अनुरोध गर्न चाहन्छु कि हामी कुनै पनि राजनीतिक कार्यक्रममा भन्नुहोस् अथवा कुनै पनि राजनीतिक परिवर्तनको लागि लागेका मान्छे नै हौँ। राजनीतिक परिवर्तन, समाजको परिवर्तनका लागि, सामाजिक प्राणीहरूको त्यो समृद्धिका लागि लागेको, चाहे त्यो वातावरण किन होस्। हामीलाई अहिले यहाँ धेरै कुराहरू साथीहरूले भन्नुभयो, वातावरण हाम्रो संविधानमा लेख्या छ। संविधानमा हामीले स्वच्छ वातावरणमा कुनै पनि मान्छे स्वच्छ वातावरणमा बस्न पाउने मौलिक अधिकारभित्र पर्छ। तर दुर्भाग्य हामीले आज यो फोहोर नफाल्दाखेरि जस्तो वातावरण छ, हामी गाडी नआउँदाखेरिको जस्तो वातावरण छ यो चाहिँ तपाईँको बञ्चरेमा त्यही वातावरण त हामी बनाउन सक्दैनौँ, सक्छौँ?
100 सैयाको, 50 सैयाको, पछि 20 सैयासम्मको अस्पतालको कुरो आएको थियो। त्यो अस्पताल कहाँ छ? त्यो सैया कतिवटा छ?
उही नगरपालिकामा चाहिँ कहाँ आउनु?
डाक्टर कतिवटा छन्? सबैभन्दा ठुलो अपराध यो धार्मिक क्षेत्र शिवालयको फेदीमा छौँ हामी। कङ्कडा नदीलाई काटेर, कङ्कडा नदीको छाती चिरेर हामी फोहोर फालिरहेछौँ। त्यसको प्रायश्चित गरेर हामी के कति चुकेका छौँ? सेनिटरी सिस्टम भनेको के हो? सेनिटरी सिस्टममा फोहोर फाल्ने भनिएको थियो। त्यही प्लास्टिकका छाँगोदेखि लिएर त्यो लिचडको झोल कोल्पुमा फाल्नलाई सेनिटरी सिस्टम कहाँ छ? सेनिटरी सिस्टम त्यो सिस्टम लागू हुन्छ हुँदैन? यो यी यसै गरी बन्दै जाने हो, यहाँ फोहोर फाल्दै जाने हो, हामी माथिबाट हेरिरहने हो, फोहोरको दुर्गन्ध सुँघिरहने हो, केही हुनेवाला छैन।
स्थानीय सरकार, तपाईहरुको नजिकको सरकार, तपाईहरुले अत्यन्तै माया गरेर विश्वासका साथ मत दिएर पठाउनु भएको सरकार, त्यो सरकारका प्रतिनिधिहरू आजसम्म आफ्नो व्यक्तिगत स्वार्थ र लोभमा मात्रै फसिराखेका हुन् कि किन यहाँका स्थानीयहरूको निमित्त बोलिराखेका छैनन्? यहाँको स्थानीयको निमित्त यो फोहोर व्यवस्थापनको विषयमा किन बोलिराखेका छैनन्? एउटा गाडी र 1.5 करोड बजेटको निमित्त मात्र स्थानीय सरकार लागिराखेको हो कि भन्ने तपाईहरुको आशंका छ। यसमा म तपाईहरुलाई विश्वस्त गराउन चाहन्छु, हामी पनि आजसम्म वार्ता र छलफलको माध्यमबाट यसको समाधान चाहन्थ्यौँ। ककनी गाउँपालिका धेरै पटक काठमाडौँ महानगरपालिका र मन्त्रालयहरूसँग छलफलमा बसेको छ। हामीले पनि चाहेका थियौँ हामी फेरि पनि सडकमा उत्रेर होइन, अब हामीले वार्ता र छलफलको माध्यमबाट यो फोहोर व्यवस्थापनको समस्या समाधान गर्नुपर्छ भनेर 3 वर्षसम्म लाग्यौँ। हामीले अहिले यो बीचमा तपाईहरुको बीचमा उभिएर मैले भन्नै पर्छ, यो 3 वर्षको अवधिमा हामीले गरेको वार्ता र छलफलको उपलब्धि शून्य नै रह्यो। त्यो कारणले ककनी गाउँपालिकाले पनि एउटा योजना बनाइराखेको छ। अब ककनी गाउँपालिकाको तर्फबाट त्यही माथि म यही भेगको प्रतिनिधि पनि हो। भोलि अब 1 वर्षपछि मैले यही ठाउँमा बसेर यही फोहोर सुँघ्न बाध्य हुनुपर्छ। त्यो कारणले पनि ककनी गाउँपालिकाको तर्फबाट नेतृत्व गरेर तपाई जनसमुदायहरूको मागका आधारमा, यहाँका जनसमुदायहरूको आवश्यकताका आधारमा र यहाँ फोहोर व्यवस्थापनबाट हुने समस्याहरूको विरुद्धमा कसरी अगाडि बढ्ने भन्ने विषयमा ककनी गाउँपालिकाले नेतृत्व गरेर तपाई आम जनसमुदायहरूको साथमा ककनी गाउँपालिका अगाडि बढ्न तयार छ। हामी त्यसरी अगाडि बढ्नको निमित्त हामीले योजना बनाइराखेका छौँ। आजभन्दा अगाडि जे जे भए 15 वर्षसम्म गरेका गल्ती कमजोरीहरूको उपज आज हामी यो ठाउँमा आइपुगेका छौँ। अब फलानले यस्तो गल्ती गरे, ढिसानले यस्तो गल्ती गरे भन्नुभन्दा पनि अब आजभन्दा अगाडिका गल्तीबाट पाठ सिकेर, आजभन्दा अगाडिका कमजोरीहरूबाट पाठ सिकेर आगामी दिनहरूमा हामीले कस्तो खालको योजना बनाउने, कसरी अगाडि बढ्ने, हामी एउटा सरकार हामीले पाइराखेका छौँ, हामीले थायी सरकार पाएका छौँ भनेर भनिराखेका छौँ र हामीले फुकिराखेका छौँ। एउटा खालको थायी सरकार बनिराखेको छ, तर जनताले पाए के त? जनताको आशा र अपेक्षाहरू पुरा भयो कि भएनन् त? जनताका मागहरू पुरा भयो कि भएनन् त भन्ने विषयमा धेरै प्रश्नहरू उठ्न सक्छन्। वास्तवमै भन्ने हो भने यो समस्या आएको छ, हामीले देखिराखेका छौँ। केन्द्रदेखि स्थानीय तहसम्म आफै लुच्छाचुडी गर्दै हामी अगाडि बढिराखेका छौँ, आफै तानातान गर्दै अगाडि बढिराखेको स्थितिमा जनताले अब के अपेक्षा गर्ने? त्यो कारणले गर्दा अब तपाईहरुको स्थानीय सरकार, तपाईहरुले विश्वासको मत दिएर पठाउनु भएको सरकारको तर्फबाट, मैले ककनी गाउँपालिकाको तर्फबाट आजभन्दा अगाडिका कमजोरीहरूबाट पाठ सिकेर अब फोहोर व्यवस्थापन यदि नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले बन्चरे डाँडामा गर्छ भने यहाँका समुदायहरूको माग पहिला पुरा हुनु पर्यो, यहाँका समुदायहरूको आवश्यकताहरू पहिला पुरा हुनु पर्यो र फोहोर व्यवस्थापन जसरी वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने भनेको छ त्यसरी व्यवस्थापन हुन्छ कि हुँदैन, यी सबै कुरामा क्लियर नभएसम्म बन्चरे डाँडामा फोहोर ल्याउनको निमित्त फोहोर ल्याउने कोसिस काठमाडौँ महानगरपालिका र नेपाल सरकारले नगर्दा हुन्छ। हामी पनि एउटा स्वायत्त सरकार हो। ककनी गाउँपालिका आफ्नो ढङ्गबाट निर्णय गर्न पाउने अधिकार ककनी गाउँपालिकालाई पनि छ। आजसम्म हामीले छलफलको माध्यमबाट टुङ्गिन्छ भने टुङ्ग्याउनु पर्छ भनेर मात्रै लागेका हौँ। संविधानमै उल्लेख छ कि आफ्नो स्थानीय तहको फोहोर व्यवस्थापन आफ्नै स्थानीय तहले गर्नुपर्नेछ।
विकासै विकासले भरिन्छ, आशै आशमा खास गरी काठमाडौँ उपत्यकाको सीमित नगरपालिकाको फोहोर व्यवस्थापन गर्न ककनीको सिसडोरलाई सीमित समयको लागि ठाउँ उपलब्ध गराएको थियो। मलाई के लाग्छ भने हाम्रो दुःखको दिन त्यहीँबाट सुरुवात हो। त्यो बेला जानेर वा नजानेर, बुझेर वा नबुझेर त्यो कमजोरी भयो। त्यसकै दोस्रो फेजको रूपमा आज जुन ठाउँमा हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ, फेरि अर्को सम्झौता भएछ, फेरि अर्को दुःखको दिन सुरु भयो। त्यो सम्झौता गर्नुमा यो ठाउँ उपलब्ध गराउनु नै यहाँको भेगका जनताको स्वास्थ्यमाथि, अधिकारमाथि खेलवाड गर्ने सुरुवात थियो। बोल्नै पर्छ, मलाई यो चाहिँदैन, नजिकै हुन्छ। सुरुवात थियो। यो रमणीय ठाउँ, यो पवित्र ठाउँ। अघि एकजना पुरोहितले भन्नुभयो, पुरोहित पुरुषोत्तम पुरोहितै हुनुहुन्छ, हामी गाउँघरको चाहिँ भाषामा पुरोहितै भन्छौँ होइन, पुरुषोत्तम गुरुले भन्नुभयो, मैले पूजा गरेको, हामीले यहाँ पौडी खेल्ने ठाउँ, यो पवित्र ठाउँ, के नदीको नाम, महादेवले चाहिँ बास गर्ने ठाउँ। अब केही दिनमा अब हामीले तपाईँले चाहेर पनि, हामीले चाहेर पनि नचाहेर पनि, मैले नचाहेर पनि केही हुँदैन, तपाईँले नचाहेर पनि केही हुँदैन। अबको 15-20 दिन एक महिनामा यहाँ फोहोर खस्न सुरु हुन्छ। अब योभन्दा दुःखको कुरा, दुःख मान्नुपर्ने कुरा यहाँको जनता र त्यसको जनप्रतिनिधिको रूपमा रहेको जनप्रतिनिधिले योभन्दा दुःख व्यक्त गर्ने कुरा के हुन सक्छ? यहाँ जतिसुकै विकास आयोजना आउँछ, अर्बौँको विकास आयोजना आएर के हुन्छ? म त के मान्यता राख्छु भने सामान्यतया फोहोर विसर्जन गर्ने ठाउँ भनेको बस्तीको बिचमा हुनुहुन्न, वस्तुको बिचमा हुनुहुन्थेन। त्यो बेलाका चाहिँ सम्झौता गर्ने, मैले अघि नै पनि भने, जानेर गरेँ नजानेर गरेँ, त्यो बेलाको चाहिँ खास गरी अब यो ठाउँ देखाउने, अवलोकन गराउने मान्छेहरू दूरदर्शी थिएन। त्यति कुरा त आङ्कलन गर्नु पर्थ्यो, विज्ञहरूले पनि त्यो कुरा त ख्याल गर्नु पर्थ्यो, अब त्यो गरिएन। अहिलेका जनप्रतिनिधि, अहिलेका सरकार त्यो बेलुका भुल भुलैयाहरू, त्यो बेलाका गल्ती कमजोरीहरूलाई, त्यो बेलाका क्रोनिक व्यथाहरू, क्रोनिक कामहरू, त्यो बेलाका दीर्घ रोगहरूको समस्या कसरी समाधान गर्न सक्छ भनेर लागिरहेको छ। पछिल्लो 3 वर्षको पिरियडमा जब हामी यहाँबाट निर्वाचित भएर गयौँ, हुन त यो अधिकार क्षेत्रभित्र प्रदेशको पर्दैन, यहाँहरूलाई प्रष्टै थाहा छ। यो फोहोरको व्यवस्थापन गर्ने कुरा, पासाङलाङ सडकको कुरा, यो प्रदेशको चाहिँ अधिकार क्षेत्रभित्र हुनुहुन्छ। सबैले आफ्नो दायित्व र अधिकार क्षेत्रभित्रको काम गर्ने हुन्छ क्या, पर्दैन। तर पनि म यहाँको जनप्रतिनिधि भएको कारणले गर्दाखेरि अथवा एउटा समाजसेवी, समाजको चाहिँ एउटा चाहिँ चेतनशील प्राणी भएको कारणले, चेतनशील व्यक्ति भएको कारणले मैले यहाँहरूलाई थाहा छ, जानकारी छ, भन्नुपर्ने ठाउँमा चाहे त्यो प्रधानमन्त्रीलाई भेट्दा होस्, चाहे यसमा सरोकार राख्ने मन्त्रीलाई भेट्दा होस्, चाहे तपाईँको चाहिँ योसँग जोडिएको कार्यान्वयन गर्ने तहको चाहिँ महानगरको मेयरका मेयर लगायतका अरू कर्मचारीलाई हला हो। त्यहाँको जनता, पोखरपकोका जनता, के अरे ककनीका जनता, धुनीबेसीका जनता, तारकेश्वर त्यो बाटो हुँदै म पनि त्यही बाटो हिँड्छु नि त। बाइपासबाट उकालो लाग्छु, फोहोरको डिब्बा देख्छु, फोहोर ल्याउँदाखेरि गाडीबाट चाहिँ त्यो चाहिँ piece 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 गरेर चाहिँ झोला भाला एक एक झोला खसेर आएको हुन्छ। समग्र यो बेल्टमा हिँड्ने भनौँ न, नुवाकोटमा हिँड्ने, रसुवामा हिँड्ने जनता त्यसबाट पीडित छन्, दुखी छन्। अब गलत त भइसक्यो, अब कसरी यसको समाधान गर्ने? विगतका विभिन्न चाहिँ सरकार समितिहरू, त्यसका चाहिँ पार्टीसँग जोडेका जनप्रतिनिधिहरू, अब त्यो बेलामा जनप्रतिनिधि नहुँदा त्यो बेलाको जनप्रतिनिधिको ठाउँमा चाहिँ प्रतिनिधित्व गर्ने साथीहरूले जुन जुन अब गर्नु पर्यो के भन्दा जुन जुन बेलाका दस्तावेजहरू सम्झौताहरू छन् त्यो एकीकृत गर्नु पर्यो। अब हामीले यहाँ एकले आरोप अर्कोलाई आरोप लाउने, अर्कोले आरोप लाउने, अर्कोलाई अर्को विरोध गर्ने, यो राजनीतिक कुरा गरेर यहाँको समस्या समाधान हुँदैन।